यसरी जनतासँग बसेर खाना खाँदै धरान 4 का निवर्तमान अध्यक्ष श्रमदाताहरूसँग यो हो नि त एउटा तरिका खोलामा र श्रमदान गरिसकेपछि आज यतिजना हुनुहुँदो रहेछ उहाँहरू यसरी खाना खाँदै हुनुहुन्छ। र हाम्रो निवर्तमान अध्यक्ष चाहिँ वा वा भन्दै हुन्छ होइन। ल है
दाता त हामीहरू सबै दातैबाट हो, यो जीवनै दाताले चलेको छ होइन। त्यसो हुनाले दाता नै सबै। अब त 70-75% पुगिसक्यौँ हामी अब हामी के छ भने नि, हाम्रो के छ भने यो र उयो जाली पनि जोडिदिने भन्ने छ क्या।
है। ए यहाँ बिचमा
त्यो चाहिँ एउटा जाली चाहिँ तल गाडिदिने, एउटा जाली चाहिँ टपमा ल्याउने भने यो लेयरसम्म आउँछ क्या।
भनेपछि यो माटो थुपारेकोमा हजुर।
त्यसलाई कटाएर त्यो गरिदियो भने खोलाले काट्दैन भन्ने।
दर्शक महानुभाव, हेर्दा हेर्दै अब फलामे पुलले लगभग लगभग गति लिइसक्यो। अन्तिम अन्तिम चरणमा अध्यक्षजीले भनिसक्नु भएको छ र हुनु पनि हो नि, अन्तिमै चरणमा पुगेको छ, यति गजबको बनेको छ। र यहाँनिर अहिले ग्याबिन जाली यसरी लगाइँदैछ र खोलालाई प्रोटेक्सन यसरी गरिँदैछ।
जति बेला पीडा थियो त्यो पीडा अहिले मुक्त भएको छ। अब हामी सक्ने चरण अन्तिम चरणमै छौँ।
हजुर,
त्यो भएर पनि अब त त्यस्तो टेन्सन लाग्दैन, जस खुसी लाग्छ। अब जुन काम गरियो सक्सेस भयो। अब अहिले सबै दाताहरूले दिएका जुन रकमले बनेका यो फलामे पुल अब धेरै ठाउँदेखि एउटा चर्चाको विषय पनि बनेको जस्तो लाग्छ।
दार्चुलाको पुल जत्तिकै चर्चाको विषय बन्यो।
मलाई लाग्छ त्यस्तै लाग्छ।
यहाँसम्म यति ठुलो पानी छ, हेर्नुहोस् त, गट कुद्ने गरी पानी छ, सङ्लो पानी छ। तर यहाँबाट चाहिँ आज फर्काइएको छ पानी। नमस्कार सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि तपाईँहरूलाई अलिकति ढिलो गरी अपलोड गर्दैछु। आजको भिडियो तपाईँहरूमा आज राख्दैछु। फलामे पुल जनताले चाह्यो र गर्न खोज्यो भने नहुने केही रहेनछ भन्ने एउटा ज्वलन्त उदाहरण। तपाईँ दाताहरूको साथ सहयोग, माया र जनताको श्रमदानले आज सुन्दर फलामे पुल बन्दै गइरहेको छ। यो बारे जानकारी दिनको लागि आइपुगेको छु। आज के छ त यहाँको अवस्था? दर्शक महानुभाव, यो चाहिँ वर्षौँदेखिको एउटा पीडा, कस्तो पीडा, त्यो पीडा भनिरहनु पर्दैन। तपाईँहरूलाई मेरो च्यानल निरन्तर हेर्दै हुनुहुन्छ भने तपाईँलाई थाहा छ है। यो साँच्चै भन्नुपर्दा दार्चुलाको दुम्लिङको महाकालीको पीडा जस्तै सेउतीको पीडा सधैँ रहने यस्तो थियो। अहिले यहाँ पुल बन्दैछ, फलामे पुल, र लगभग लगभग निकै तीव्र गतिमा अगाडि बढेको म यहाँलाई जानकारी गराउँछु। र आजको अपडेट के छ त यो पनि यहाँलाई जानकारी गराउनेछु। दर्शक महानुभाव, यतिखेर हाम्रो निवर्तमान अध्यक्ष चाहिँ वा वा भन्दै हुन्छ होइन। ल है,
दाता त हामीहरू सबै दातैबाट हो, यो जीवनै दाताले चलेको छ होइन। त्यसो हुनाले दाता नै सबै।
आज गङ्गादेखि टुप्लुक्क आइपुग्नु भयो, के लिएर आउनुभयो नि?
गङ्गा दिदीलाई हतार रहेछ। लु मैले त्यत्रो बिहानै भनेको आइपुगेन छ भैरव सर। लु म त हतार छ, कता विराटनगर जाने अरे, बिरामी के अरे, अनि फर्किनु भयो त्यो भयो।
अरे अरे
उहाँले 19,000 पैसा लिएर आइदिनु भएको रहेछ, उहाँलाई धन्यवाद। 1,90,000 जतिकै हो त्यो पनि। अब पुलको फलाम किन्ने पैसा, पाता किन्ने पैसा, जाली किन्ने पैसा, जाली लाउने पैसा, जेसिबी चलाउने पैसा, टिप्पर चलाउने पैसा, ट्र्याक्टर चलाउने पैसा, सम्याउने पैसा। यो खोला यस्तो थियो अस्ति, हेर्नु कस्तो भयो, बगाउनु पर्ने छ।
छैन, अब खोला यहीँ बग्ने भयो।
त्यो भएर अब आज खोला पनि फर्काइसक्यो माथि, यहाँ पानी आएको छ त हेर्नु त, खोला उता फर्काइदिइसक्यो,
ए पानी उता।
डाइभर्ट गरेको। अनि त्यो भएर अब यता जाली थप्नु पर्ने छ। अब हामी एटलिस्ट एक हप्ता काम गऱ्यौँ भने हामी यतापट्टि फर्केर बिहान बिहानै कुद्नु पर्दैन भन्ने लाग्छ। त्यहाँदेखि उता चाहिँ अब यहाँको चाहिँ उहाँहरूले गर्छन्। हामी अब एक हप्ता पछाडिदेखि हामी शिलामा दौडधुप गर्न थालिहाल्छौँ, चौतारो बनाउने कुराहरू जे कुराहरू। अब माथिको रेलिङहरू लाउँदै गर्छ मामाले त धनुष टङ्का शिलासागमा चिन्डो सिन्डो बनाउने स्पोन्सर खोजेर के के गर्दै हुनुहुन्छ होला। हामी माथिको रेलिङ लगाइदिएपछि रेलिङ माथिको डेकोरेसन चाहिँ हाम्रो दत्त मामाको कुरा हो होइन। उहाँले कता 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 के के भन्नुभएको छ त्यो गरेर गर्ने कुरा रह्यो।
अहिले यो थप्ने काम पनि।
यो उल्टो भी
थप्ने काम हुँदैछ। उल्टो यो चाहिँ सेपको लागि भन्छ, तर यो त्यति जरुरत छैन पनि भन्छ कसैले, कसैले चाहिँ अति आवश्यक छ भन्छ। अब सबैको कुरा सुन्दै जानु पऱ्यो।
हो
जति यस्तो लगाइन्छ त्यति माथिबाट आएको कुराहरू अड्किने सम्भावना प्रबल हुन्छ क्या। त्यसो हुनाले गर्दा ल ल वाउ, यहाँ राख्नु, यहाँ राख्नु, ल दलेको दाल यतिपछि भयो।
है। भनेपछि अब अध्यक्ष लगभग हामी कति पर्सेन्ट छौँ भनौँ अब?
यो अब त 70-75% पुगिसक्यौँ हामी।
है।
अब हामी के छ भने नि, हाम्रो के छ भने यो र उयो जाली पनि जोडिदिने भन्ने छ क्या।
ए यहाँ बिचमा
त्यो चाहिँ एउटा जाली चाहिँ तल गाडिदिने, एउटा जाली चाहिँ टपमा ल्याउने भने यो लेयरसम्म आउँछ क्या।
भनेपछि यो माटो थुपारेकोमा हजुर
त्यसलाई कटाएर त्यो गरिदियो भने खोलाले काट्दैन भन्ने त्यो एउटा रह्यो। हामीलाई पानी जोडी ल्याउनु पानी भाइ, पानी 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 यता
है। भनेपछि अब खै नगरले आज त डोजर पठाउने भन्ने थियो
आज बार नै बार होला उसको, बार नै बार भएपछि त्यस्तो हुन्छ क्या।
है,
अहिले जेसिबीहरू यतैबाट छैन त?
जेसिबी हामीले यतैबाट लगाएको छौँ, ऊ पङ्चर भइहाल्यो अहिले नै।
अहिले कहिले
अहिले हिजो पनि पङ्चर भएको थियो।
ट्र्याक्टर कतिवटा छन्?
ट्र्याक्टर आज 3वटा चलिरहेको छ। आज टाढो छ, ढुङ्गा टाढो भइसक्यो। अनि त्यो हिसाबले गर्दा सबै श्रमबाट चलिरहेछ। अब हामी निर्माणको अन्तिम चरणमा पुगिसकेका छौँ र हामी आजको मितिले एक महिनाभित्रमा हामी शिलाहरू पनि सक्छौँ होला भन्ने लागेको छ। अब किनभने हामीसँग दाताहरू पनि त्यति धेरै छैन, हामीले सबै टिपोट गरेर राखेको अवस्था हो र भुल्ने कुरा पनि छैन क्या, भुलिँदैन पनि भन्ने लाग्छ।
आहा,
अब वर्षौँ भयो भने भुल्न सकिन्छ होइन, तर यो त अब आज त 28-29 दिन त बल्ल भयो, भोलि एक महिना ट्याक्कै हामीले थालेको सुरु गरेको। त्यो हुनाले गर्दा त्यसो गर्दा यतिको कामको प्रगति भएको छ। त्यो चाहिँ यहाँहरूले दिएको साथ, समर्थन, आर्थिक सहयोग, श्रमदान जस्ता कुराले गर्दाखेरि भएको छ। त्यसमा विशेष गरी नाम लिने पर्दा दत्त मामा, सुवर्ण मामा, पूर्णेन्द्र मामा, गङ्गा दिदी, शिव नाना, कमला नाना होइन, समला नानाहरू लगायत म्याक्स टिम, क्युआर टिम लगायत नगरका अध्यक्ष, नगर कमिटीको अध्यक्ष होइन, गोर्खा चौतारी टिम, अनि सचेत धरानेहरू है, नाना टिमहरू, सम्पूर्ण टिमहरू, शुभचिन्तकहरू र स्थानीयवासी, यहाँका स्थानीयवासी लगायत धरानमा श्रममा जोडिरहने, धरानबाट बाहिर आउनुहुने सम्पूर्ण व्यक्तित्वहरू जसले खाना, खाद्यान्न वस्तुहरूदेखि लिएर चलाचुली बढाइदिनु भएको छ, हामीलाई चिसोहरू ल्याइदिनुहुन्छ, धरानको आम ठाउँबाट आएको छन्।
विशेष गरेर गोर्खा चौतारी टिम
ती सम्पूर्ण दाताहरूले गर्दा खानेपानीहरू आउँदाखेरि कुनै दिन रित्तो आउनुहुन्न उहाँहरू, केही न केही चिज लिएर आउनुहुन्छ होइन। हिजो पनि बहिनीहरूले हामीलाई खानाहरू लिएर आउनु भएको छ, त्यो हिसाबले गर्दाखेरि पानीहरू ल्याइदिएर आउनु भएको छ र सम्पूर्णलाई धन्यवाद भन्नुपर्छ।
जाली कति अहिलेसम्म कम्प्लिट भइसक्यो?
अहिलेसम्म हामीले 340 थान सक्यौँ, अब 100 थान अझै ल्याउनु पर्छ, अझै 100 थान लाग्छ, अझै
अब 100 थान चाहिन्छ।
अझै 100 थान चाहिन्छ है।
चाहिन्छ अझै। अब हामी यो लान्छौँ नि त, यो माथि लान्छौँ, यो पनि माथिसम्म थपाउनुपर्छ। त्यो हिसाबले गर्दा अब समथिङ 100 थानले पुग्छ भन्ने लागेको छ। 400 थान हो, नगरले 40 थान झारेको छ, त्यो गरेर 440 थान समथिङको जाली कसिन्छ हामीले त्यसलाई
अब अध्यक्ष यो एउटा हिजो जिरोबाट सुरु गरेको एउटा अभियान आज यहाँसम्म आइपुग्दाखेरि त थुप्रै आरोह अवरोहहरू पनि भोग्नु पर्यो होइन होइन।
अत्यन्त अत्यन्तै
अब योसँगै यहाँसम्म आइपुग्दाखेरि एक प्रकारको जुन खालको सफलता मिलिरहेछ नि, स्थानीयवासीको त्यो साथ हेर्नुहोस् त,
हजुर। स्थानीयवासीको साथ, श्रमदाताहरूको साथ र मनकारी व्यक्तित्वको आर्थिक सहयोग, आर्थिक दाताहरूको सहयोगले गर्दा अनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा पत्रकार साथीहरूले जुन खालको सामाजिक सञ्जालमा अपडेट गरेर हरेक एक्टिभिटिजलाई देश विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनी समक्ष पुर्याउनु भयो, त्यसको लागि विशेष धन्यवाद छ। र व्यक्तिगत रूपमा थुप्रै मान्छेहरूले चाहिँ भूमिका निर्वाह गरेको छ। कुनै कुनै मान्छेहरू यहाँ सुरु दिनदेखि आजसम्म श्रम गरिरहनु भएको छ कन्टिन्यू होइन।
हो
ती व्यक्तित्वहरूलाई अत्यन्त धन्यवाद भन्छु।
जस्तै हाम्रो पिबी दाई कहिल्यै नछुटाउने, अहिले हुनुहुन्छ कि हुनुहुन्न?
पिबी दाई, राजेश हुनुहुन्छ, अच्छा पिबी दाई, राजेश दाई,
पिबी मगर
13बाट आउनुहुन्छ नि
13बाट एउटा आउने दाई हुनुहुन्छ, उहाँ त पैसा पनि दिनुभएको छ, अझै उहाँले गरिरहनु भएको छ।
है, त्यो मन क्या,
कन्टिन्यू क्रमशः क्या तपाईँको आइसकेपछि हार्ड वर्क गरेर जानुपर्छ भन्ने
बिहान 7:30 त आइपुग्नुहुन्छ पिबी दाई, त्यो पनि कहाँ रे एभरेस्ट लाइनबाट
आइपुग्नुहुन्छ एभरेस्ट लाइनमा। तर अधिकांश मान्छेहरूले हामीलाई साथ दिनुभएको छ, अधिकांशले यहाँ आइसकेपछि कसैले पनि पसिना नबगाएको भन्ने चाहिँ छँदै छैन।
है
त्यसो हुनाले गर्दा त्यही साथ समर्थनले गर्दा चाहिँ यत्रो काम गर्न सकियो, नभए त कहाँ सकिन्थ्यो त, सकिँदै छैन। विदेशमा बस्ने व्यक्तिहरूले सामाजिक सञ्जालबाट हौसला दिनुभएको छ, साथ दिनुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ। यहाँ बस्ने व्यक्तिहरूले चाहिँ के अरे समन्वय गरेका छन्। अब दत्त मामाले पूर्ण भूमिका खेल्नु भएको छ नि त, म्याक्स टिमहरूले गरेका छन् होइन, लगायतका चाहिँ त्यो क्युआर टिमहरूले गरेका छन्। हरेक त्यो चाहिँ महिला ज्येष्ठ नागरिकको जिम्मेवारी लिएर बस्ने दिदीबहिनीहरूले गर्नुभएको छ। यता शिव नाना फाल्टै, समल नाना, मिना नाना बरु अलिकति अहिले काठमाडौँतिर भएकोले उहाँले मिना सिंहको नानाले चाहिँ अलिकति भूमिका निर्वाह नगरे पनि, प्रत्यक्ष रूपमा नगरे पनि, समीर सरहरूले नगरे पनि, अब रामप्रसाद राईहरूलाई बिर्सिने कुरो आएन होइन, उहाँहरूले जुन खालको गरिरहनु भएको छ, गङ्गा दिदीले आज पनि प्लस गरेर ल्याउनु भयो।
प्रत्यक्ष रूपमा।
यस्तो कुराहरू चाहिँ अत्यन्तै भूपाल राईहरू भयो, केबी गुरुङहरू मगरहरू भयो लगायतका व्यक्तिहरू अत्यन्त बिर्सनै नहुने व्यक्तित्वहरू
है, पुक्लोकै ढलेर भए पनि अध्यक्षले छोड्नु भएन है काम चाहिँ
छोडिएन। अनि त्यसमा पत्रकार त धरानमा जे जति हुनुहुन्छ सम्पूर्ण पत्रकारहरूले
है।
टाढाको पनि आउनु भएको थियो।
भूमिका त्यसरी, हजुर सम्पूर्ण म त भन्छु।
सम्पूर्ण व्यक्तित्वहरूले सहयोग गर्नुभएको छ। नगरेको भए सायद यो होइन, अरूले गरेर स्थानीयले नगरिदिएको भने फेरि समस्या हुने थियो होइन। स्थानीयले बिहान उठेकोदेखि बेलुका सुत्ने बेलासम्म जुन खालको भूमिका निर्वाह गर्यो त्यो चाहिँ अतुलनीय छ भन्ने कुरा लाग्छ। र सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्षमा जोडिनु हुने सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ अत्यन्त धेरै भुइँसोरी नमस्ते भन्न चाहिँ मन लाग्छ क्या मलाई।
है है भने हस् हस्, धन्यवाद।
खाना खानु भन्नु तिनीहरूलाई।
ल, अहिलेसम्मको
55 जति एराउन्ड भयो होला, 55-56 लाख भयो होला, हिसाब चाहिँ भएको छैन, सङ्कलन भयो होला।
सङ्कलन होइन, तर हामीलाई चाहिने 60।
60 एभरेजमा भनेको छौँ। अब तर यो गाडी घोडामा धेरै खर्च भएको छ हामीलाई होइन। अब अहिले एक टिपको 1500 गाडीको चार्ज, अनि 1500को चाहिँ त्यो 500को चाहिँ लोडिङ गरेर गर्दाखेरि अब हामी लोडिङ गर्नु गयो भने यहाँ ढुङ्गा हाल्ने छैन। अनि त्यसमा फेरि अझै हामीले ज्याम मिस्त्रीहरू पनि दक्ष लगाएको छौँ। अब यता लगाएको र यता लगाएको कति फरक छ नि त जाली, हेर्नु न, अलिअलिमा फरक छ नि त। भोलि त छिटो त गरिएला, ए धनबहादुरको काम त लाफर लुफुर हुन्छ भन्ने पनि हुनसक्छ भन्ने हिसाबले हामीले त्यहाँ मिस्त्रीहरूलाई दक्षहरूलाई चाहिँ पारिश्रमिक दिएर गरेका छौँ। त्यहाँ पनि अलिअलि पैसा खर्च हुन्छ।
कतिजना लाउनु भएको छ?
अहिले 7-8 जना हुनुहुन्छ, तर हिजो एकजना हिजोदेखि छुट्यो आउँदैन भन्नुभएको छ। अहिले 7, 8, 9 जना जति होला।
यसरी जनतासँग बसेर खाना खाँदै धरान 4का निवर्तमान अध्यक्ष श्रमदाताहरूसँग यो हो नि त एउटा तरिका खोलामा र श्रमदान गरिसकेपछि आज यतिजना हुनुहुँदो रहेछ उहाँहरू यसरी खाना खाँदै हुनुहुन्छ। यो फलामे पुल लगभग लगभग निकै अगाडि बढिसकेको छ। अब निर्माण चरणको अन्त्यतिर आइपुगेको भनेर उहाँले अघि नै भनिसक्नु भएको छ। यस्तो यहाँले देखिरहनु भएको यो दृश्य धरान 4को एउटा यस्तो बेहाल ठाउँ थियो जुन चाहिँ बर्खायाममा पानी बाढीले गर्दा खोला तर्न नसकिने अवस्था थियो भने अहिले यसरी कामबाट यो फलामे पुल एक प्रकारले यस्तो भइरहेको छ, यहाँले देखिरहनु भएको छ। शीतल पनि छ यहाँ मुनि बस्न है, र माथि जुन फलामे पाता लागिसकेको छ भने यो बिचमा प्राविधिकहरूले भन्नुभए अनुसार, विज्ञहरूले भनेअनुसार चाहिँ यो उल्टो भिसेपको यो जोइनिङ पनि हुँदै आइरहेको छ, यहाँले देखिरहनु भएको छ। दर्शक महानुभाव, हेर्दा हेर्दै अब फलामे पुलले लगभग लगभग गति लिइसक्यो। अन्तिम अन्तिम चरणमा अध्यक्षजीले भनिसक्नु भएको छ र हुनु पनि हो नि, अन्तिमै चरणमा पुगेको छ, यति गजबको बनेको छ। र यहाँनिर अहिले ग्याबिन जाल यसरी लगाइँदैछ र खोलालाई प्रोटेक्सन यसरी गरिँदैछ र यो खोलालाई यसरी प्रोटेक्सन गर्दाखेरि जुन तरिकाको चाहिँ एउटा खोलालाई बगाउँदैन भन्ने कुरा छ है यो पुलमा। र जुन यतातिर यहाँ देखिरहनु भएको छ यो दुईटा, यो र यो दुईटा सेपबाट चाहिँ तपाईँको खोला क्रस हुन्छ रेलबाडी आउँदा, त्यसको लागि अहिले तयारी गरिँदैछ। यतिखेर हाम्रो कान्छामान दाई हुन्छ। दाजु नमस्कार।
नमस्ते।
दाइ आज हँसिलो देखिरहेको छु नि,
अब यस्तो कालो मान्छे जहिले पनि हाँसी नै राख्नु पर्यो नि।
तपाईँलाई कसले कालो मान्छे भन्यो?
यस्तो छ नि, अब घाममा काम गरेछ यस्तो छ। अब जति बेला पीडा थियो त्यो पीडा अहिले मुक्त भएछ। अब हामी सक्ने चरण अन्तिम चरणमै छौँ।
हजुर,
त्यो भएर पनि अब त त्यस्तो टेन्सन लाग्दैन, जस खुसी लाग्छ। अब जुन काम गरियो सक्सेस भयो। अब अहिले सबै दाताहरूले दिएका जुन रकमले बनेका यो फलामे पुल अब धेरै ठाउँदेखि एउटा चर्चाको विषय पनि बनेको जस्तो लाग्छ।
दार्चुलाको पुल जतिकै चर्चाको विषय बन्यो
मलाई लाग्छ त्यस्तै लाग्छ। दार्चुलामा जानु पाइएन त्यसमा दुःख लाग्छ, तर अब यहाँ बनाउनु सफल भयो त्यसमा चाहिँ खुसी लाग्छ।
है। नगरको त के कुरा गरौँ र आज होइन, नगरौँ होइन।
नगरेको राम्रो जस्तो लाग्छ। 2 दिन जेसिबी पठाउनु भयो, 4 घन्टा 16 मिनट के कुरा गरिरहेको।
अहिले के छ फेरि आउने?
हिजो नै पठाउनु भयो, हिजो आएको थियो?
हजुर पठाउनु आएको थियो, बेलुकै आउनु भएको थियो, अर्को आउनु भएको थियो।
ओहो, त्यही अस्तिकै
तर त्यस्तै अब 2 घन्टाभन्दा धेर काम नगर्ने हिसाबले थोरै थोरै त उहाँहरूले अब जिस्काउनु भयो होला। अब हामीले मानेको एउटा सरकार हो, हामी उहाँहरूले जति घन्टा पठाउँछ त्यति घन्टाको शिला लेखिदिन्छौँ, त्यो पनि ठुलो अक्षरमा।
है। ए भनेपछि नगरले हिजो नै पठाएछ है?
तर अब 2 घन्टा त्यस्तै हिसाबले अब पठाएन भन्दाखेरि पठाएँ।
ए
दिन एक दिन भनेको त 12 घन्टा होला नि त। 12 घन्टामा 8 घन्टा काम गऱ्यो भने पनि त ल है
भनेपछि बेलुका बेलुका आयो
बेलुका आउने। यहाँ मलाई लाग्छ रमित हेर्न आएको जस्तो लाग्छ उहाँहरूलाई।
है। अनि कार्यवाहक अध्यक्षज्यू चाहिँ के भन्नुहुन्छ यता 4को अध्यक्षज्यू?
उहाँहरूले त अब के भन्नु, काम गरिन्छ, थाकिन्छ, अब घरिघरि रिसहरूले नआउँदा पनि हुन्छ पनि भन्नुहुन्छ। अनि अब उहाँहरूले पठाए पनि नपठाए पनि अब हामीले गर्ने काम हामी गर्छौँ। अब स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको आउने दिनमा लेखाजोखा हुन्छ, त्यो त जनताले गर्ने होला। अब चुनाव पनि नजिकिँदैछ, अब त्यति बेला जनताले जसलाई अभिमत दिन्छ, जनताको मत लिएर जो जान्छ उही नै होला। र जहाँसम्म मलाई लाग्छ स्थानीय सरकारले धरान उपमहानगरपालिकामा अहिले भएका सरकारले चाहिँ कस्तो गर्नुहुन्छ, अब पछाडि उहाँहरूलाई नतिजा राम्रो आएर जित्यो भने ठिकै छ, शुभकामना। अब होइन, उहाँहरूले पनि त्यसरी माग्ने दिन आयो र त्यो ठाउँमा उहाँहरूकै तरिकाको व्यक्ति बसिदियो भने त सायद उहाँहरूलाई पनि गाह्रो हुन्छ होला जस्तो लाग्छ।
कस्तो होला है?
हामीले अब पटक पटक उहाँहरूलाई पत्र बुझेका छौँ, उहाँहरूले पत्र बुझ्नु भएको छ। 3 दिन जेसिबी 100वटा जाली त्यो गर्नु भएन। अब खेर केही छैन, उहाँहरूले नगरे पनि संसारमा रहनुभएका नेपाली दाजुभाइलाई पीडा रहेछ, यो पुल बनाउनु पर्छ भनेर उहाँहरूलाई चिन्ता रहेछ। त्यो भएर सरकारभन्दा चाहिँ म चाहिँ श्रम नै ठुलो लाग्छ र श्रमले गऱ्यौँ र आउने दिनहरूमा पनि हामी त्यस्तो ठाउँ भेट्यौँ भने फेरि पनि गर्छौँ भनेर हामीले न्यू वर्तमान वार्ड अध्यक्षसँग कुरा पनि गरेका छौँ। तर हुनसक्छ अब हामी ठाउँ भेट्यौँ भने पनि अब चुनावभन्दा अगाडि हामी सायद भ्याउँदैनौँ होला। अब 84को चुनाव छिट्टै नै लाग्छ, अब खासै धेरै परा छैन। अब यो पुल बनाएर हामी सङ्गठन विस्तारतिर सायद लाग्छौँ होला। सङ्गठन विस्तार पनि गर्नुपर्छ, जुनै सरकार आए पनि जुनै पार्टी भए पनि सङ्गठन विस्तारमा पनि अलिक जानुपर्छ भन्ने खालको कुराहरू पनि छ। अब त्यस्तै सानोतिनो काम पायौँ, अब काम भन्दा पनि यस्तै अब टुटो फुटेको विकासको कामहरू भयो भने चाहिँ गर्नुपर्छ। अब त्यतिकै बस्नु चाहिँ सकिँदैन, किनभने यो त तपाईँको के भन्छ बुढोपाकाले खुजुली भन्छ नि, त्यो चिलाउने रोग जस्तै हुँदो रहेछ। तपाईँको एक दिन घरमा बसियो भने अब त्यो समस्या हुने, आज कहाँ जाने के काम गर्ने भन्ने खालको, बिहानै आउने यहाँदेखि ढुङ्गा बोक्ने, जिउ पनि नदुख्ने। अहिले त सुरु सुरु हप्ता 10 दिन चाहिँ साह्रै जिउ दुखेको थियो, अहिले चाहिँ दुख्दैन।
बानी भयो होइन। अब कान्छा दाइ, अब जस्तै पुल लगभग लगभग अब अहिले चाहिँ 70% ओभर भयो होइन।
हजुर।
अब चाहिँ यो जाली केही बाँध्नु छ र माथि रेलिङ लाउनु मात्रै बाँकी छ भने 60-70को हाराहारीमा पुग्यो होइन। अब यो गतिमा आउँछ भनेर तपाईँले कहिले सोच्नु भएको थियो? हिजो तपाईँ भावुक पनि हुनुभएको थियो, 1 रुपियाँ पैसा नहुँदाखेरिको पीडा होइन, आज यहाँसम्म आयो। काम गर्दा त जनताले साथ दिँदो रहेछ नि फेरि होइन।
यो त मैले त कल्पना पनि गरेको थिइनँ। मेरो कल्पना एउटै मात्र थियो, अब हामीले जग्गा बेच्नुपर्छ, यो जग्गा बेचेर भए पनि यसलाई काम सक्नुपर्छ। रात दिन हामी अध्यक्षज्यूसँग त्यही कुरा गर्थ्यौँ, हुन्छ भनेर उहाँले पनि साथ दिनुहुन्थ्यो। ठ्याक्कै दाताले, हाम्रो दत्त मामाले 100 बोरा सिमेन्ट दिएपछि सबै दाताहरूको आकाङ्क्षी त्यहाँ बढ्यो। त्यहाँ त्यसको भोलिपल्टदेखि चाहिँ सबै दाताहरूले जुत्यो, हामीलाई त्यो समस्या परेन, त्यो पीडा अहिलेसम्म फर्केर हेर्नु परेन। अब हामी लगभग लगभग अन्तिम चरणमा छौँ पैसाको पनि। अब यहाँदेखि उता सायद हामी 30 गते समथिङदेखि चाहिँ हामी क्लोज गर्छौँ, हामी उठाउँदैनौँ पैसा। हामीलाई धेरै पैसा 1 रुपियाँ पनि चाहिएको होइन, यो सक्दाखेरि हामीले 1 रुपियाँ बचत राख्नु पनि छैन, यसलाई ठ्याक्कै सक्ने सकेर क्लोज गरिदिने अनि हामी हाम्रो काम गर्ने। लगभग अब हामीलाई आर्थिकले पनि लगभग पुग्ने बेला भइसक्यो, अब त्यस्तो आपत छैन।
दर्शक महानुभाव, हाम्रो कान्छामान राई दाई जो चाहिँ अत्यन्त सक्रिय हुनुहुन्छ, उहाँ यो अभियानको दुईजना खम्बामध्ये धनबहादुर राईपछि उहाँ हो है। दुईजनाले यसरी गरिरहनु भएको छ र आज यो खोला ग्राउन्ड जस्तो फिल भएको छ। हेर्नुहोस् है, यस्तो मजाले देखिएको छ। जुन यतातिर चाहिँ ब्रेकर जाली बाँधिएको छ, त्यो जालीलाई पनि यतातिर क्लियर गरेर टक्कसँग यो तरिकाले गरिएको छ। र यसले गर्दाखेरि पनि चाहिँ अब खोला चाहिँ कमसेकम केही न केही हुन्छ अथवा यो बिचबाट बग्छ भन्ने हामीलाई पनि लागेको छ होइन। र बिचबाट बग्यो भने यो पल्लोपट्टि जुन खोलामा बेहाल अवस्थामा रहेको धरान उपमहानगरपालिका खानेपानी व्यवस्थापन बोर्डको पाइप खोइ कहिले पनि व्यवस्थापन बोर्डले गर्दैन, जस्तो छ त्यस्तै देखिरहेको छ होइन। र यसले गर्दाखेरि पनि मलाई के लागिरहेछ भने यो चाहिँ अलिक चाहिँ खानेपानी व्यवस्थापन बोर्डले गलतै काम गरेको हो कि भन्ने अनुभूत पनि हुन्छ। र अहिले यो पानीलाई चाहिँ डाइभर्ट गरिएको रहेछ। म डाइभर्ट गरेको ठाउँतिर जान्छु, माथि लिएर जाँदैछु। कसरी डाइभर्ट भएको छ होइन। उहाँहरूले यहाँ जेसिबी लगाएर चाहिँ तपाईँको चाहिँ खोला फर्काउनु भएको रहेछ। खोला फर्काएर यहाँसम्म पानी पुगेको छ, त्यहाँदेखि उता अहिले पुगेको छैन। यहाँ माथि एउटा सामान्य ड्याम जस्तो यतिको भयो भने पानी फर्कियो भने यो खोल्छ, खोलेपछि मजाले बग्नेछ भन्ने लाग्छ मलाई। र यहाँ जताततै पानी रसिएछ। अहिले सायद यहाँ माथि निकै ठुलो ड्याम भइसक्यो होला मेरो विचारमा, त्यसले गर्दाखेरि पानीहरू यसरी रसिरहेको अवस्था छ। यता यहाँ खोला कसरी फर्काइयो भन्दा ल हेर्नुहोस् त, यहाँ पानी यहाँ रसिएको छ। यतातिरबाट सेउती यस्तो छ कि यसको मुनि मुनि चाहिँ पानी छ होइन, अनि माथि माथि चाहिँ यस्तो गेग्रान ढुङ्गाहरू छ, यहाँले देखिरहनु भएको छ। यहाँनिरबाट खोला फर्काइएको रहेछ। अहिले सानोतिनो बाढी आउँदा ल हेर्नुहोस् यसरी फर्काइयो खोला। यहाँसम्म यति ठुलो पानी छ, हेर्नुहोस् त, गट कुद्ने गरी पानी छ, सङ्लो पानी छ। तर यहाँबाट चाहिँ आज फर्काइएको छ पानी, ड्याम बाँधिएको छ यहाँ। यति भयो भने पनि कमसेकम खोला थोरै फर्किन्छ। यहाँबाट यता यो पानी सिपेज भइरहेको छ यहाँबाट, र यो पानी यता जाँदा जाँदै कहाँसम्म पुगेर सकिन्छ भन्ने कुरा पनि देखाउँछु है तपाईँलाई है। यसरी पानी यहाँसम्म जाँदैछ, तपाईँले देखिरहनु भएको छ अहिले। र जाँदा जाँदै पानी सकिन्छ कि यो खोलाको विशेषता यस्तो छ, अचम्म लाग्दो चाहिँ है। ल हेर्नुहोस् त, यहाँ हुँदा निकै सानो भइसक्यो पानी, यहाँ पुगेपछि यो पानी हराउँछ अब यतिकैमा। ल यहाँबाट पानी छैन दर्शक महानुभाव, यहाँ तलतिरबाट पानी यहाँसम्म जोडका तोड बगिरहेको छ, तर त्यहाँदेखि तल छैन। है कस्तो रहेछ त यो सेउतीको विशेषता। र अब यो ड्याम बाँधिएको दृश्य देखाउँछु तपाईँलाई। र यो चाहिँ यतातिर कस्तै ढुङ्गा जाली लाउँदै लाउँदै ल्याइएको छ होइन। यो चाहिँ कस्तो पनि छ भने तपाईँले देखिरहनु भएको यो दृश्य यहाँनिर अब लास्ट यहाँ भित्तामा लगाइँदै रहेछ। यो सिधा खोला यहाँ ठोकियो भने यो डाइभर्ट होस् भनेर नै लगाइएको यसको उद्देश्य चाहिँ। तर अलिकति जेसिबीको सङ्ख्या कम रह्यो होइन, यहाँ भित्तामै लगाइएको छ। र खानेपानी व्यवस्थापन बोर्डको यो श्रमदाताले दिएको खानेपानीको पाइप भने सरल यसरी नै लथालिङ्ग छ। अब यहाँ अलिक वरतिर फेरि अर्को जाली लाग्ला, यहाँ ढुङ्गा ओसारिसकिएको छ। उहाँले यहाँ जाली कस्दै हुनुहुन्छ, श्रमदाताहरू हुनुहुन्छ, धम्माधम अहिले काम गर्दै हुनुहुन्छ। अहिले खानाको टाइम भएको छ। ल हेर्नुहोस् त, दाताहरूले दिएको पाइपको बेहाल अवस्था। यसरी चाहिँ तपाईँको यो खोला छेक्नका लागि जाली यस्तो मजाले कसिएको छ, जुन यहाँदेखि यता चाहिँ बाढी नआओस् भन्ने कुरा हो र मुख्य भाग हुँदै बगोस् भन्ने कुरा पनि हो। र निकै गजबले काम चाहिँ भएको छ। तर यो काम सरकारी बजेट, सरकारी निर्णयअनुसार, सरकारी ठेक्का अनुसार भएको भए यसरी हुने थिएन। ल हेर्नुहोस् त, यसरी काम अगाडि बढिरहेको छ र श्रमदाताहरू श्रमदान गरिरहनु भएको छ, दाताहरूले डोनेसन दिइरहनु भएको छ। अब 30 गतेसम्म अन्तिम डोनेसनको लागि उहाँले टाइम राख्नु भएको रहेछ। त्यस पछाडि तपाईँको चाहिँ यहाँ पनि डोनेसन अथवा दाताहरूले दिएको पैसा रोकिने भन्ने कुरा भएको छ र त्यहाँदेखि पैसा चाहिँदैन भन्ने पनि कुरा होला सायद होइन। यसरी तपाईँलाई यो दृश्य देखाइरहेको छु पुलमा। हेर्नु त, एकपछि अर्को हुँदै यति सुन्दर पुल बनेको छ। वाह, ल हेर्नुहोस् कस्तो लाग्यो तपाईँलाई आजको खास गरेर चाहिँ यो प्रसङ्ग। अहिले यो जुन सेउतीको फलामे पुलको पछिल्लो अवस्था मैले यति नै देखाएँ तपाईँहरूलाई होइन। यो फलामे पुल यसरी निर्माण भइरहेको म यहाँलाई जानकारी गराउन चाहेँ। अहिले पनि भाडामा जेसिबी अनि 3वटा ट्र्याक्टर छन्, ढुङ्गा सङ्कलन गरिरहेका छन् है। अनि तपाईँको चाहिँ यसरी खोलालाई नियन्त्रण गर्ने प्रयास भइरहेको छ। यो जुन जाली लगाइएको छ, यो जाली निकै राम्रो काम अहिले गरिरहेको म यहाँलाई जानकारी गराएँ। र अब यो पटक बाढी आइसकेको छ, अब पानी सामान्य पऱ्यो भने नि खोलामा निकै ठुलो पानी बग्नेछ भन्ने लागेको छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, मान्छे जुटेर काम गर्यो भने र जनताले चाह्यो भने जे पनि काम गर्न सकिन्छ भन्ने ज्वलन्त एउटा उदाहरण पनि हो दर्शक महानुभाव। यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि तपाईँहरूबाट यो सेउतीको फलामे पुलको यो अपडेट यहाँ अन्त्य गर्छु। फेरि अरू भिडियो लिएर आउनेछु भन्दै हवस् त, नमस्कार, जय धरान।